नमस्कार दर्शकवृन्द, यहाँहरूलाई स्वागत छ नेपालको पहिलो धार्मिक तथा आध्यात्मिक टेलिभिजन भक्ति दर्शन टेलिभिजनमा। भक्ति दर्शन टेलिभिजनको प्रस्तुति कार्यक्रम चाडपर्व संस्कार र संस्कृति अन्तर्गत रहेर यहाँहरूलाई हामीले विभिन्न मठ, मन्दिर र जात्रा पर्वको विषयमा यस कार्यक्रममा देखाउँदै आइरहेका छौँ। यही क्रममा आज हामी ठमेल स्थित त्रिदेवी मार्गमा रहेको त्रिदेवी मन्दिर परिसरमा उपस्थित भएका छौँ। आजको यस कार्यक्रममा त्रिदेवी मन्दिरमा यहाँ स्थापित गरेको शक्तिपीठ दक्षिणकाली, ज्वालामाई, कामारु कामाक्ष देवीहरूको दर्शनसँगै यहाँको धार्मिक र ऐतिहासिक महत्त्वको बारेमा यहाँलाई जानकारी गराउनेछौँ। आउनुहोस्, कार्यक्रम सुरु गरौँ भगवानको दर्शनबाट। काठमाडौँको पर्यटकीय स्थल ठमेल नजिकैको त्रिदेवी मार्ग स्थित त्रिदेवी मन्दिर अवस्थित रहेको छ। तीन देवीको शक्तिपीठ भएकोले यो मन्दिरलाई त्रिदेवी मन्दिर भनिएको हो। त्रिदेवी मन्दिर स्थित दक्षिणकाली, ज्वालामाई र कामारु कामाक्षी देवीहरूको दर्शन गर्न सकिन्छ। तीनतल्ले शैलीमा निर्मित मन्दिरमा पित्तलको छानोले छाइएको छ भने मन्दिर पूर्वतर्फ मुखाकृत रहेको छ। मन्दिरमा काष्ठकलाले निर्मित टुडालहरूले मन्दिर अत्यन्त सुन्दर देख्न सकिन्छ। यो मन्दिरमा त्रिदेवी अर्थात् तीन शक्तिहरूको एकै ठाउँमा उपासना गर्न सकिन्छ। त्रिशक्तिपीठको आफ्नै महत्त्व र विशेषता रहेको पाइन्छ। दक्षिणतर्फ प्रसिद्ध दक्षिणकालीको मन्दिर अवस्थित छ। यहाँ दक्षिणकाली देवीको प्रतिमूर्ति स्थापना गरी प्राण प्रतिष्ठा गरी स्थापना गरिएको छ। यसैगरी कामारु कामाक्ष ज्वालामाईको मूर्तिमा पनि प्राण प्रतिष्ठा गरी स्थापना गरिएको हो। देवीको दायाँ बायाँ देवीका गणहरूको मूर्तिहरू स्थापना गरिएको देख्न सकिन्छ। यी देवीलाई चामुण्डा देवी पनि भनिन्छ। भक्तहरूको मनोकांक्षा पूरा गर्ने र आपद विपदबाट भक्तहरूलाई जोगाउने देवीको रूपमा दक्षिणकालीलाई प्रख्यात मानिन्छ। प्रसिद्ध दक्षिणकाली मन्दिरको मुख्य मन्दिर फफिङ स्थित रहेको छ। यसैगरी दक्षिणकालीको मन्दिरसँगै ज्वालामाईको मन्दिर पनि अवस्थित रहेको छ, जहाँ ज्वालामाई देवीको मूर्ति स्थापना गरिएको छ। मूर्तिको अघिल्तिर ज्वालामाईको चाँदीको मूर्ति समेत स्थापना गरिएको छ। ज्वालामाई देवी आफै प्रकट भएको देवीको रूपमा पुज्ने गरिन्छ। यी देवीको मुख्य मन्दिर भने सोलुखुम्बुको सोलु दुधकुण्ड नगरपालिका 3 तामाखानीमा रहेको छ। यी देवीको पनि त्रिदेवी मन्दिर परिसरमा दर्शन गर्न सकिन्छ। त्यस्तै उत्तरतर्फ कामारु कामाक्षीको मन्दिर रहेको छ, जहाँ कामारु कामाक्षीको मूर्ति स्थापना गरिएको छ। यी देवीहरूको आफ्नै धार्मिक विशेषता रहे तापनि यहाँ किन स्थापना गरियो र देवीको महिमाको बारेमा पुजारी यसो भन्नुहुन्छ।
अब यो चाहिँ हजुरको ऐतिहासिक महत्त्वको विषयमा कुरा गर्दाखेरि राष्ट्रिय विभूति अमरसिंह थापाको छोरा रणध्वजले बनाएको मन्दिर रहेछ। त्यतिखेर अङ्ग्रेजको शासनकाल, अङ्ग्रेजले चाहिँ राज्य अङ्ग्रेजको पालामा अब नेपाललाई चाहिँ एउटा नेपालको चाहिँ सिमाना फैलाउने क्रममा चाहिँ शक्तिपीठहरूको आराधना गरेर उहाँहरू चाहिँ लडाइँमा लड्न जानुहुँदो रहेछ। त्यो बेलामा चाहिँ रणध्वज थापाले चाहिँ पूर्व र पश्चिम र मध्य नेपालको चाहिँ शक्तिपीठ देवीहरूलाई चाहिँ यहाँ आराधना गरेर चाहिँ थापना गर्नुभएको छ। शक्तिको आराधना गरेपछि लडाइँ जितिन्छ भन्ने उद्देश्यले त्यसरी चाहिँ नेपालको चाहिँ एकीकरणको चाहिँ क्रममा चाहिँ उहाँहरूले चाहिँ ठुलो योगदान गर्नुभएको छ। शक्तिपीठहरूको चाहिँ पूजाआजा गरेर लडाइँमा जाने त्यो गरेर चाहिँ अहिलेसम्म धार्मिक हिसाबले चाहिँ यो ठाउँमा चाहिँ खास गरी चाहिँ अमरसिंह थापाको यो चाहिँ बसोबास गर्ने ठाउँै भन्दा छन् त्यतिखेर। र यसको चाहिँ हजुरको धेरै जग्गाहरू गुठी राखेर उहाँले उ गर्नुभएको रहेछ, व्यवस्थापन गर्नुभएको रहेछ। तर अब अहिले चाहिँ गुठी जग्गाहरू सबै कता कता खाइसकेछन् मान्छेहरूले, दाजुभाइहरू। उहाँहरूको पनि बगाले थापाको सन्तानहरूले चाहिँ अब पूजाआजा नित्य पूजाहरू यताउति गर्न पनि नसक्ने भएर चाहिँ यो त्यसै अलपत्र भएको रहेछ। र 42 सालमा चाहिँ 2042 सालमा चाहिँ बडामहारानी ऐश्वर्या सरकारले यो समिति थापना गरेर अब यो समितिले चाहिँ नित्य पूजा आरती विशेष पर्व पूजाहरू गर्दै आइरहेको छ। अब यो हाम्रो चाहिँ परम्परा हामी हिन्दू धर्मावलम्बीहरूको चाहिँ गर्नुपर्ने शक्तिपीठहरूको पूजा आराधना कुन कुन विधिबाट गर्ने हो त्यो विधिबाट गरिरहेको छ। यहाँ हजुरको पहिलो दक्षिणकाली, त्यसपछि ज्वालादेवी र कामरु कामाख्या। अब दक्षिणकालीको महत्त्व अब काली देवीहरूको महत्त्व छँदैछ होइन। अब ज्वाला देवीको पनि अब शक्तिपीठ नै भएर पूजा गरिन्छ। कामरु कामाख्याको चाहिँ अब कसैको चाहिँ प्रेम सम्बन्धहरू चाहिँ बलियो बढाउनु पर्यो भने त्यस्तो कामरु कामाख्या देवीको पूजा गर्ने, त्यहाँको चाहिँ प्रसाद लिएर उ गर्ने भन्छन्। अब कसैको सम्बन्धहरूमा बिग्रिन लाग्यो भने कामरु कामाख्या देवीको चाहिँ प्रसादले चाहिँ ऊ हुन्छ, त्यसको चाहिँ प्रभाव पर्छ भनेर भन्छन् है। त्यो चाहिँ विश्वास चाहिँ छ।
एकैपटक त्रिदेवीको दर्शन गर्न सकिने यो मन्दिर बिहान 5 बजे खुलेर बेलुकी 7 बजे बन्द हुने गर्दछ। काठमाडौँको पर्यटकीय क्षेत्र ठमेलमा रहेको यो मन्दिर प्रचार प्रसारको कमीले गर्दा त्यति चहल पहल भने देख्न सकिँदैन। मन्दिर सम्बन्धमा मन्दिरका पुजारी पुरुषोत्तम कुइकेल यसो भन्नुहुन्छ।
अब हजुरको यो लकडाउनको बेलामा त बन्दै भयो है। अब अहिले भर्खर भर्खर बिहान चाहिँ हामीले बिहान 5 बजी खोल्छौँ, बेलुका 7 बजीसम्म गरेर बन्द गर्ने गरेको छ। यहाँ खास धार्मिक हिसाबले मान्छेहरू त्यति आउँदैनन्, पर्यटक क्षेत्र भएर हो कि के हो पनि अब यो लोकेसनले पनि अलिकति प्रभाव पऱ्यो होला। बिहान पूजाआजा गर्न हामी आफ्नो नित्य पूजा गर्छौँ, बेलुका आरती गर्छौँ। त्यस्तो विशेष पूजा गर्ने पूजा लिएर आउने मान्छेहरू चाहिँ कमै हुन्छन्। यहाँ मेन देवीको चाहिँ चण्डीपाठ गरेर चाहिँ पूजाआजा गर्ने चलन छ। यहाँ हजुरको गणेशजी हुनुहुन्छ, शिवजी हुनुहुन्छ, सरस्वती हुनुहुन्छ, भैरवनाथ हुनुहुन्छ, अनि हनुमानजी हुनुहुन्छ, नारायण हुनुहुन्छ, गरुड हुनुहुन्छ, अनि कुमारी हुनुहुन्छ, पञ्चकुमारी अष्टकुमारी देवीहरू पनि हुनुहुन्छ।
ऐतिहासिक महत्त्वको त्रिदेवी मन्दिर बडाकाजी अमरसिंह थापाका जेठा छोरा रणध्वज थापाद्वारा विक्रम सम्वत 1865मा निर्माण भएको मानिन्छ। यस त्रिदेवी मन्दिर 2042 साल पूर्व अत्यन्त जीर्ण अवस्थामा रहेको थियो। 2042 सालमा तत्कालीन सामाजिक सेवा राष्ट्रिय समन्वय परिषद र गुठी संस्थानबाट जीर्णोद्धार गरी सोही मितिदेखि त्रिदेवी मन्दिर संरक्षण, मर्मत तथा सम्वर्धन समिति गठन गरिएको पाइन्छ। समय बित्दै जाँदा मन्दिर पुनः जीर्ण हुँदै गएकाले मन्दिरको झिँगटीको छानाबाट पहिलो पटक यो मन्दिरको जीर्णोद्धार गरिएको थियो।
यहाँ अब हामीले अर्थ सहयोग पनि मागेको छैन हजुरको। यो जीर्णोद्धार गर्ने बेलामा यो समितिले आफ्नै खर्चमा गरेको छ हजुरको। यो के छ भने यो बाहिरपट्टि यो हिमालय ब्याङ्कलाई भाडामा दिएको छ हामीले त्यो काउन्टर है, त्यसैको भाडा एडभान्स लिएर गरिरहेको छ। यहाँ कसैको सहयोग पनि ल्याएको छैन। अब अरू अब कुनै अब नैतिक समर्थन, नैतिक सहयोग, आध्यात्मिक सहयोगहरू भन्ने कुरो त अब हुन्छ। थमेल पर्यटक परिषद भन्ने पनि छ, उसले पनि यसो कहिलेकाहीँ ल राम्रो छ ठाउँ, हामीलाई केही गर्नु पऱ्यो भने भन्नुहोस् है, तपाईँहरूलाई केही मद्दत गर्नु पऱ्यो भने भन्छन्। नगरपालिकाको मान्छेहरू ए यत्रो बनाएर छ यहाँ, तर हामीलाई त खोइ पैसा माग्नु पनि आउनुभयो भने तपाईँहरू कसरी गर्नुभयो भनेर पनि भन्छन् है। केही सहयोग चाहियो भने भन्नु होला है भन्छन्। तर सबै पोजिटिभ छन् यसमा, अब समितिप्रति नेगेटिभ छैनन्। जस आर्थिक सहयोग चाहिँ हामीले कसैबाट ल्याएको छैन, यो समितिकै आफ्नै कोषबाट गरिरहेको छ। अब हजुरको मुख्य कुरो हामीले गर्ने भने चाहिँ यो पर्खालहरू एकपल्ट यो जीर्ण भएको छ, पर्खाल बनाउने कुरा छ। गत साल त्यो पल्लो पर्खाल बनाइयो है। त्यसपछि यो पाटी अलिकति मर्मत गर्नुपर्ने छ, पाटीहरू मर्मत गर्ने। अनि यो ढुङ्गा पनि एकपल्ट यो 52 सालमा छापिया ढुङ्गा हो, यसलाई पनि उब्काएर अलि राम्रो सफा गर्ने, यसलाई चाहिँ जस वातावरण अलि राम्रो बनाउने नै उद्देश्य छ। अब प्लान चाहिँ छ, कतिको सफल हुन्छ।
दर्शकवृन्द, यहाँहरू हेरिरहनु भएको छ नेपालको पहिलो धार्मिक तथा आध्यात्मिक टेलिभिजन भक्ति दर्शन टेलिभिजन। भक्ति दर्शन टेलिभिजनको प्रस्तुति कार्यक्रम चाडपर्व संस्कार र संस्कृति अन्तर्गत रहेर यहाँलाई आज हामीले ठमेल स्थित रहेको त्रिदेवी मन्दिर परिसरमा ल्याइ पुर्याएका थियौँ। त्रिदेवी मन्दिर तीनटा शक्तिपीठ यहाँ स्थापित गरिएको छ, मनोकामना माई, ज्वाला माई र कामारू कामाक्ष। यी देवीहरू साथसाथै यस मन्दिर परिसरमा विभिन्न देवीदेवताको पनि स्थापना गरिएको छ। अबको पालो रहेको छ यिनै देवी देवताको दर्शन गराउने। आउनुहोस्, भगवानको दर्शन गरौँ। मन्दिर परिसरमा विभिन्न देवी देवताको दर्शन गर्न सकिन्छ, जसमा त्रिदेवीको साथै भगवान गणेश, हनुमान, नारायण, सरस्वती, शिवलिङ्ग लगायतका मूर्तिहरू रहेका छन्। मन्दिर परिसरमा विशेष पर्वमा विशेष पूजाआजा गरिने प्रचलन पनि रहेको पाइन्छ।
चैत दसैँ र बडा दसैँको 9 दिनमा चाहिँ पर्व पूजाहरू यताउति गर्ने मान्छेहरू आउँछन्। हाम्रो समितिबाट पनि चाहिँ विशेष पूजाहरू हुन्छ। शिवरात्रिमा चाहिँ हामी यो आगो बालेर शिवधुनी लगाएर सबै भक्तजनहरूलाई यसो हलुवा पुरी सुवारीहरू यस्तोहरू चाहिँ वितरण गर्छौँ है। त्यो छ। चैत दसैँमा पनि यसो बेलुका यहाँको स्थानीय मान्छेहरूलाई भोज खुवाउने चलन छ। बडा दसैँमा पनि त्यस्तै छ। त्यो परम्परा चाहिँ हामीले धानिराखेका छौँ।
यसैगरी मन्दिरको हाताभित्र देवी देवता लगायत कमलको वृक्ष, रुद्राक्षको वृक्ष समेत रहेको छ, जसले मन्दिर परिसरको सुन्दरता झनै थपेको छ। त्यस्तै परिसरमा दक्षिणतर्फ सतल पनि रहेको छ, जहाँ विशेष पर्वमा भजन कीर्तन, प्रवचन लगायतका कार्यहरू गर्ने गरिएको पुजारी बताउनुहुन्छ।
पहिला पहिला भजन कीर्तन हुन्थ्यो हजुरको। हाम्रै समितिको कोषाध्यक्ष हुनुहुन्थ्यो ज्ञानमाला भजन मण्डलमा है। उहाँले पनि एक दुईपल्ट ग्रुपहरू ल्याएर रेगुलर गर्नुभएको थियो। पछि उहाँ पनि वृद्ध हुनुभयो, अलिकति सक्नु भएन। अनि त्यो भजन गर्ने मान्छेहरू पनि अब कोही बितेर जानुभयो होइन, बुढाबुढाहरू आउँथे। र अहिले चाहिँ यो करिब करिब भूकम्पभन्दा अगाडि त रेगुलरै जस्तो थियो, भूकम्प गएपछि चाहिँ अहिले छैन। अब कोही कोहीले इन्ट्रेस्ट देखाएको छन्, देखाउनु छन्। यो भूकम्पपछि एक दुईजना मान्छे आउनुभएको थियो, यो चाहिँ भजन गर्नुपऱ्यो, यहाँ के के गर्नुपर्छ भन्दै थिए। तर उहाँहरूले पनि अब त्यो बाजा ल्याउनु पर्ने यताउति अलि झन्झट भएर मान्छे पनि नपुग्ने, कोरम नपुग्ने, भजनको नि कोरम चाहिन्छ नि त, बाजा बजाउनु पर्छ सबै चिजको। त्यसो भएर अहिले खै हामीले सकेका छैन, अब पछि सम्पर्क गरौँला भनेर भन्छन्। त्यस्तै छ भजनहरू चाहिँ कोही त्यस्तो ग्रुप मिलेर आयो भने हामीले दिने गरेको छ। पहिले पहिला हजुरको चिन्तामणि योगी हुनुहुन्छ नि है, आध्यात्मिक, उहाँ पनि विश्व हिन्दू सङ्घको के उहाँले पनि प्रवचन गर्नुभएको थियो, उहाँ पनि टाइम टाइममा आउनुहुन्थ्यो, धार्मिक प्रवचनहरू भइरहन्थ्यो। अब अहिले यो भूकम्पपछि, यो लकडाउन पछि चाहिँ भएको छैन, तर गर्ने प्रोग्राम चाहिँ छ। अब यो त्रिदेवी मन्दिर शक्तिपीठ मन्दिर हो। यसमा चाहिँ आएर पूजाआजा आरती यताउति आराधना गर्ने होइन, यहाँको दर्शन गर्ने गर्नलाई चाहिँ आह्वान गर्छु म सबैजनालाई।
यो मन्दिरलाई बगाले थापाहरूले इष्ट देवताको रूपमा पूजा गर्दै आएको पाइन्छ। मन्दिरको दैनिक खर्चहरू तथा मर्मत सम्भार लगायतका लागि मन्दिर हाताभित्र भएका पसलहरूबाट प्राप्त हुने बहाल रकमले दैनिक पूजा आरती लगायतका कार्यहरू सञ्चालन गर्दै आएको पाइन्छ। विगतमा मन्दिरमा रहेका सरसामग्री चोरी भएकाले मन्दिर वरिपरि सुरक्षाका लागि बारहरू लगाइएको छ। मन्दिर परिसरको सम्पूर्ण व्यवस्थापन त्रिदेवी मन्दिर संरक्षण मर्मत तथा सम्वर्धन समितिले गरिरहेको छ। भविष्यमा यो मन्दिरलाई अझ व्यवस्थित गर्ने समितिको योजना रहेको छ। दर्शकवृन्द, यहाँहरू हेर्दै हुनुहुन्थ्यो नेपालको पहिलो धार्मिक तथा आध्यात्मिक टेलिभिजन भक्ति दर्शन टेलिभिजन। भक्ति दर्शन टेलिभिजनको प्रस्तुति कार्यक्रम चाडपर्व संस्कार र संस्कृति अन्तर्गत रहेर यहाँहरूलाई आज हामीले त्रिदेवी मन्दिर परिसरमा ल्याइपुर्याएका थियौँ र आजको यस कार्यक्रममा त्रिदेवीको धार्मिक र ऐतिहासिक महत्त्वको बारेमा यहाँहरूलाई जानकारी गरायौँ। आजको कार्यक्रमको हामी अन्तमा आइसकेका छौँ। आजको यस कार्यक्रममा क्यामेरामा साथ दिनुहुने विवेक श्रेष्ठका साथ म कार्यक्रम प्रस्तोता शर्मिला रायमाझी पनि बिदा चाहन्छु। हेर्दै रहनुहोला आध्यात्मिक मूल्य र मान्यताप्रति प्रतिबद्ध भक्ति दर्शन टेलिभिजन। नमस्कार।